नेपालमा शान्ति सम्झौताको 1.5 दशक पुगेपछि बल्ल सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सङ्घीय सरकारको दुवै सदनमा सर्वसम्मत पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ। नेपालमा अगस्त 30 अर्थात् आजको दिनलाई विश्व बेपत्ता विरुद्धको दिवस मनाइरहँदा तत्कालीन द्वन्द्वका बेला बेपत्ता पारिएका परिवारको मुहार भने अझै हसिलो हुन सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अधिराज्यभरिबाट 3300 उजुरी सङ्कलन भएको छ। बर्दियाबाट सबैभन्दा बढी 254 जना व्यक्ति द्वन्द्वका बेला बेपत्ता पारिएका छन्। द्वन्द्वरत अवस्थामा सरकार र तत्कालीन विद्रोही पक्षले एक अर्कालाई दुश्मनका रूपमा लिँदै बेपत्ता पार्ने काम भएको देखिन्छ। बेपत्ता पर्नेहरूमा विपन्न, किसान र शिक्षाको पहुँचमा नभएका व्यक्तिहरू बढी छन्। यसमा पनि थारू समुदायका व्यक्तिहरू धेरै बेपत्ता पारिएको देखिन्छ। तत्कालीन घटनामा अधिकांश ग्रामीण क्षेत्रका छन्।
3300 बेपत्ता पारिएका व्यक्तिको उजुरी सङ्कलन भएको छ। त्यसमध्येमा पनि बर्दिया जिल्ला सबैभन्दा धेरै बेपत्ता पारिने जिल्लाको रूपमा छ, जहाँ 254 जना व्यक्ति बर्दियाबाट मात्रै बेपत्ता पारिएको तथ्याङ्कले देखाउँछ। विभिन्न संस्थाको फरक फरक तथ्याङ्क भए पनि हामीले अहिले आयोगकै तथ्याङ्कलाई आधिकारिक मानौँ। बेपत्ता पार्ने कार्यकै स्थितिलाई हेर्ने हो भने सामान्यतया द्वन्द्वको बेलामा एकले अर्कोलाई दुश्मनको रूपमा लिँदै बेपत्ता पार्ने काम भएको देखिन्छ। विशेष गरी विद्रोही पक्षले राज्य पक्षलाई सहयोग गरेको आधारमा या राज्य पक्षले माओवादीको आरोपमा बेपत्ता पारेको देखिन्छ।
राज्यले परिपूरणको पाटोमा पहिले काम गम्भीरतापूर्वक गर्नुपर्ने बेपत्ता परिवारहरूको माग छ। राज्यले अन्तरिम राहतको रूपमा पटक पटक गरी 10 लाख रुपैयाँ दिनुबाहेक अरू केही गर्न नसकेको पीडित परिवारको गुनासो छ। बाँकी जीवनयापनका लागि सरकारले कुनै पहल नगरेको गुनासो पीडितको छ। विधेयक बनेसँगै अब पीडित परिवारहरू परिपूरण र न्यायको आशामा छन्।
पीडित आमा श्रीमतीहरूलाई पहिला हामीलाई परिपूरणको पाटो नै अगाडि बढाओस् भन्ने छ, किनकि अब राज्यले सरकारले विधेयक पास गर्दैछ अरे भन्ने सुनेकी छु। त्यसमा सबै काम गर्ने बेलामा अगाडि परिपूरणको पाटो, त्यसपछि सँगसँगै न्याय त छँदैछ, त्यो गर्न अति जरुरी छ।
श्रीमान बेपत्ता भएका महिलाहरूलाई सन्तान हुर्काउन जीवनमा निकै सङ्घर्ष गर्नु परेको व्यथा छ। पीडितहरूले बालबच्चाको पढाइ लेखाइमा समस्याका साथै सामाजिक अपहेलना र पारिवारिक पीडा भोग्दै आएका छन्। अझै बेपत्ता आफन्त पर्खेर दिनौँ दैलो निहाल्नुपर्ने उनीहरूको नियति नै बनिसकेको छ। विधेयकले परिपूरणको पाटोमा र बेपत्ताको स्थिति सार्वजनिक गर्नुमा भूमिका खेल्नुपर्ने र स्थानीय सरकारले पीडित मैत्री काम गर्नुपर्ने पीडितको माग छ।
27 वर्षको उमेरदेखि श्रीमान बेपत्ता भएदेखि एक्लै गर्नु परेका सङ्घर्षहरू सम्झिन त एकदम गाह्रो छ। तैपनि अलिकति केही भन्न चाहन्छु। मेरो परिवारमा म लगायत तिनवटा मेरो नानीहरू, तिनवटा छोरी छन् र मेरो जुन कमाउने मान्छे मुख्य व्यक्ति नै बेपत्ता भएपछि, बेपत्ता पारिएपछि मलाई परिवार चलाउन र नानीहरूको पढाइ लेखाइमा असाध्यै कठिन भयो।
विधेयक प्रमाणीकरणसँगै अक्षरशः कार्यान्वयन गर्न सके मात्र न्याय मिल्ने पीडितहरूको भनाइ छ। कानुन कार्यान्वयनमा राज्य सक्रिय भएर लाग्नुपर्ने तथा आयोगका विभिन्न इकाइहरूमा आफूहरूलाई पनि सहभागी गराउनुपर्ने पीडितहरूको माग छ। पीडितसँग मिलेर आयोगले काम गर्न सके पीडितले न्याय पनि पाउने र शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने पनि विश्वास लिइएको छ।
बेपत्ता पारेका व्यक्तिहरूको पहिलो माग भन्नेको सत्य तथ्य जान्न पाउने माग हो र दोस्रो कुरा परिपूरणको माग हो, किनकि पीडित केन्द्रित न्यायभित्र सत्य तथ्य जान्ने पाउने र परिपूरण पाउने पहिलो अधिकारभित्र पर्दछ। त्यसपछि सत्यको आधारमा दोषीलाई सजाय गर्ने कुरा र सत्यकै आधारमा फेरि पनि द्वन्द्व नहुने कुराको ग्यारेन्टी गर्ने आधार बनाउनको लागि बाँकी कार्यहरू गरिन्छ, जसलाई हामीले पीडक केन्द्रित न्याय अर्थात् राज्य व्यवस्था परिवर्तन या रूपान्तरणसँग जोडिएको न्यायको रूपमा लिन सक्छौँ।
बेपत्ता पारिएका व्यक्तिहरूको पहिलो सत्य तथ्य जान्न पाउने र अर्को परिपूरणको मुख्य माग हो। पीडित केन्द्रित न्यायभित्र सत्य तथ्य जान्न पाउने र परिपूरण पाउने पहिलो अधिकार हो। त्यसपछि सत्यको आधारमा दोषीलाई सजाय दिई पुनः द्वन्द्व नदोहोरिने आधार बनाउन सक्नुपर्छ। अनि मात्र शान्ति सम्झौताले पूर्ण सार्थकता पाउनेछ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।